नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार तिक्त संवाद भएको छ। असार 10 बाट सुरु भएको स्थायी कमिटी बैठकमा अझै पनि उनीहरूको सहमति मिल्न सकेको छैन। नेकपाभित्र उत्पन्न विवाद समाधानका लागि भन्दै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दैनिक जसो घण्टौं छलफल भइरहेका छन्। तर एक अर्काप्रति आक्रामक अभिव्यक्तिसँगै दबाव बनाउने रणनीति लिएका ओली र प्रचण्डले झण्डै विभाजनको तहमा पुगेको पार्टीको सङ्कट टार्ने उपाय भने अझै भेट्टाउन सकेका छैनन्। असार 10 बाट सुरु भएको स्थायी कमिटी बैठक असार 18 गतेपछि लगातार स्थगित छ। बैठक रोकेर ओली र प्रचण्डले कहिले एक एकजना बसेर त कहिले पार्टीका दोस्रो तहका नेता समेत राखेर पटक पटक छलफल गरेका छन्। नेकपाका नेताहरूका अनुसार अहिलेसम्म उनीहरूले सङ्कट मोचन सूत्र भने फेला पारिसकेका छैनन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ भन्छन्, सहमति जुटाउने प्रयासस्वरूप दुई अध्यक्षबीच लगातार वार्ता भएका छन्। शुक्रबार बस्ने स्थायी कमिटी बैठक अगाडिसम्म सहमति जुटाउने कोसिस भएको छ। नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल समूह प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पक्षमा छन्। नभए कम्तीमा एक पद छाड्नै पर्ने यो समूहको अडान छ। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली आफू विरुद्ध षड्यन्त्र भएको भन्दै दुवै पद नछाड्ने अडानमा छन्। आफ्नो अडानमा आउन प्रचण्ड र नेपाललाई बाध्य पार्ने ओलीको रणनीति छ। बैठक चलिरहेका बेला संसद अधिवेशन अन्त्य गरेपछि नेकपाभित्रको विवाद झन चुलिएको थियो। बैठक सुरु भएकै दिन ओली र प्रचण्डले पार्टी र सरकार सञ्चालनका विषयमा परस्परी विरोधी अभिव्यक्ति दिएपछि विवाद फराकिलो बन्दै गएको हो। दुवै पक्षका अडानले सहमति जुटाउन कठिन भएको नेताहरू बताउँछन्। प्रधानमन्त्री ओलीले दुवै अध्यक्ष बसेर छलफलबाट समाधान निकाल्नुपर्ने, नभए पार्टी विभाजन हुने चेतावनी दिएको प्रचण्ड पक्षको भनाइरहेको छ। बुधबारसम्मको छलफलमा ठोस प्रगति भएको छैन। बुधबार स्थायी कमिटी बैठक रोकेर साँझ ओली र प्रचण्डले 2 घण्टा लामो कुराकानी गरेका थिए। पार्टीको आन्तरिक विवादलाई लिएर अध्यक्ष दुवैबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल बिना निष्कर्ष सकियो। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले दुवै अध्यक्षबीच भएको छलफलबाट कुनै निष्कर्ष ननिस्किएको बताएका छन्। मन्त्री परिषद बैठकबाट संसद अधिवेशन अन्त्यको सिफारिस गरेपछि स्थायी कमिटी बैठक स्थगित गरेर ओली प्रचण्डबीच असार 18 बाट छलफल भएको थियो। त्यस दिन करिब 1 घण्टाको छलफलमा ओलीले राजीनामा बाहेक कुरा भए मात्र छलफलमा बस्न तयार भएको बताएका थिए। असार 19मा अध्यक्ष दुवैबीच करिब 4 घण्टा वार्ता भए पनि कुरा दुवैबीच अडान नछाडेपछि सहमति हुन सकेन। छलफलमा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी थिए। असार 20 को छलफल स्थगित भएको थियो। असार 21मा दुई अध्यक्षबीच भनाभन नै भयो। यो छलफलमा महासचिव पौडेल, स्थायी कमिटी सदस्य वर्षमान पुन, शङ्कर पोखरेल र शर्मा पनि सहभागी थिए। त्यसपछि असार 22मा भएको दुई जनाबीचको छलफलमा प्रधानमन्त्री ओलीले आफ्ना कुरा राखेका थिए। यसमा ओलीले आफूलाई सबैतिरबाट सिद्धाउने प्रयास भएपछि प्रतिरक्षामा उत्रिएको बताएका थिए। मलाई माधवसँग मिलेर सिद्धाउन खोजेपछि मैले पनि कदम चाले, तर दुवै पदबाट राजीनामा दिन्न ओलीको भनाइ थियो। त्यसको अर्को दिन असार 23मा प्रचण्डले आफ्ना कुरा राखेका थिए। प्रचण्डले जेठ 2 को सहमति अनुसार प्रधानमन्त्री पद छाड्न माग गरेका थिए। केही कुरा सुन्नुहुन्न, आफ्नो हिसाबले चल्नुहुन्छ, अब साथीहरूको कुरा पनि सुन्नु पर्यो, तपाईँले जेठ 2 गतेको सम्झौता अनुसार छोड्नुहोस्, प्रचण्डको भनाइ थियो। त्यसपछि असार 24 गते अध्यक्षबीच छलफल भएको थियो, तर दुवैजना अडानमा रहे। स्थायी कमिटी बैठकमा 7 एजेन्डा तय भएका थिए, तर नयाँ नयाँ विवादले यो विषयमा छलफल नै हुन पाएको छैन, जसका कारणले गर्दा नेकपाको एकतामै सङ्कट आउने खतरा देखिएको छ। म्याग्दी स्थित किमचौरको भिर फाटेर खस्न सुरु गरेपछि यहाँका 26 परिवारमा त्रास छाएको छ। यो भिर म्याग्दी खोला स्थित दक्षिण डाँडामा रहेको अर्मन बस्तीको सिरानमा पर्छ। पहिरो खस्ने क्रम रहेका स्थानीय 24 घण्टा पालो मिलाएर हेरालु बस्ने गरेका छन्। पहिरो खस्ने लक्षण देखिन थालेर हेरालुले माथिबाट सिटी फुक्ने ड्रम बजाउने गर्छन्। ससाना ढुङ्गा दिनौँ खस्छन्। मुख्य जोखिम मानिएको ठुलो ढुङ्गो कहिले खस्ने हो त्यही डर छ, स्थानीय रत्नबहादुर विकले भने। दैनिक 3-3 जनाको पालो लगाएर पहिरो नजिकै सुरक्षित स्थानमा हेरालु बस्ने गरेका छौँ। गोठमा भैँसीले किलोमा सिङ बजाउँदा पनि पहिरो खस्यो कि भन्ने त्रास हुन्छ। अर्मन बस्ती मङ्गला गाउँपालिका 5 मा पर्छ। अर्मन र किमचौरवासीले गाउँपालिकाको 8 लाख बजेटमा धारा अर्मन किमचौर सडक खन्न सुरु गरेका थिए। सडकको ट्र्याक अर्मन गाउँदेखि माथि किमचौर बस्तीमुनि पुगेपछि भिरमा पुगेर टुङ्ग्यो। भिर फोड्न खोज्दा ठूलो ढुङ्गा निक्लिए। डोजर र क्रेकरले कम्पनले पहिरा नै खस्न थालेपछि तलको अर्मन बस्ती जोखिममा पर्यो। दुवै बस्तीको सहमतिमै सडक खनिएको हो, प्राविधिक नगेन्द्र सापकोटाले भने। अहिले भिर चर्किएकाले झर्ने हो कि भन्ने त्रास बढेको छ। ढुङ्गा खन्न थालेपछि सम्भावित खतराबाट जोगाउन गाउँपालिका र जिल्ला विपद व्यवस्थापन समितिले गाउँलेहरूलाई सुरक्षित स्थानमा अस्थायी रूपमा सार्ने तयारी गरेको छ। तत्काल बस्ती नसार्ने हो भने ठूलो जोखिम छ। सुरक्षित स्थानको पहिचान भइसकेको छ। केन्द्र र प्रदेश सरकारबाट पाल समेतका सामग्री प्राप्त हुनासाथ बस्ती सार्छौँ, प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले भने। भौगर्भिक अध्ययन बिना हचुवाको भरमा गरिने सडक विस्तारले निम्ताएको मानवीय सङ्कटको एउटा नमुना यो पनि हो। अर्मना 2058 साउन 13 मा यही पाखोबाट झरेको पहिरोले 16 जनाको ज्यान समेत लिइसकेको छ। पार्टीको झगडामा सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलका एक साताको अन्तरमा आपसमा परस्पर विरोधी अभिव्यक्तिको सत्तारूढ दल नेकपाभित्र चर्चा परिचर्चा भएको छ। केही दिनदेखि नेकपामा ओली विरुद्धी खेमामा बैठक र भेलामा सहभागी थापाले मंगलबार भने ठिक विपरीत अभिव्यक्ति दिए। थापाका परस्परी विरोधी अभिव्यक्तिले नेकपाभित्र चर्किएको सत्ता सङ्घर्षलाई थप रहस्यमय बनाएको छ। असार 17 मा ललितपुरको झम्सीखेलमा ओली विरोधी समूहको भेलामा थापा सहभागी थिए। भेलामा सहभागी नेताहरूका अनुसार थापाले सरकार र पार्टी नेतृत्वबाट ओलीलाई नहटाए देशमा प्रतिक्रान्ति हुने बताएर आफ्नो कित्ता स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरूलाई बालुवाटार बोलाएर सरकारको पक्षमा उभिने वा विपक्षमा उभिने कित्ता स्पष्ट गर्न निर्देशन दिएपछि पनि ओली इतर समूहका छलफलमा थापा सहभागी भए। तर असार 23 मा आफूलाई भेट्न पुगेका ओली निकट नेताहरूसँग थापाले बिल्कुलै फरक भनाइराखेका छन्। राष्ट्रिय सभाका नेकपा प्रमुख सचेतक खिमलाल भट्टराई सहितका केही सांसदसँगको भेटमा थापाले सरकार र पार्टी दुवैतिर नेतृत्व परिवर्तनले पार्टी एकताको भावना भत्किने र प्रतिक्रान्ति हुने धारणा राखेका हुन्। भट्टराईका अनुसार थापाले असार 17 को ललितपुर भेलामा आफूले बोलेका कुरा गुटभित्रका कुप्रचार भएको पनि आरोप लगाएका छन्। तर सचिवालयका एक नेताका अनुसार बुधबार अध्यक्ष प्रचण्डसँगको कुराकानीमा थापाले आफ्नो अडान यथावत रहेको र आफ्नो भनाइलाई गलत प्रचार गरेको स्पष्टीकरण दिएका छन्। यसअघि वैशाख 17 को सचिवालय बैठकमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 नेताले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। उक्त बैठकमा भने थापा ओलीले राजीनामा दिनु नपर्ने पक्षमा उभिएका थिए। त्यही श्रृङ्खलाबद्ध विवादमा थापाले आन्तरिक छलफल र भेटमा भिन्दा भिन्दै अभिव्यक्ति दिएका छन्। तर विगतमा जस्तै पार्टी विवादमा सार्वजनिक अभिव्यक्ति दिनबाट भने उनी बचेका छन्। त्यसैले थापा निकट नेकपाका एक केन्द्रीय सदस्य भन्छन्, पार्टीभित्र विकसित र फेरबदल भइरहने शक्ति सन्तुलनमा तराजु कता ढल्किरहेको छ, कता बस्दा सुरक्षित भइन्छ भन्ने हिसाबमै उहाँ चल्ने गर्नु भएको छ। उद्धार उडानमा संलग्न नेपाल वायु सेवा निगमका चालकसहित थप 4 जनामा कोरोना संक्रमण देखिएको छ। निगम प्रवक्ता अर्चना खड्काका अनुसार पाटन अस्पतालमा भएको PCR परीक्षणमा क्रममा बुधबार 4 जना उडानकर्मीमा संक्रमण पुष्टि भएको हो। निगमको सञ्चालक समितिका एक सदस्यका अनुसार एकजना वाइड बडीका को पाइलट, 2 जना एयर होस्टेस र एकजना फ्लाइट डिस्प्याचर छन्। यी 4 सहित निगमका कोरोनाबाट संक्रमित हुनेको संख्या 13 पुगेको छ। यसअघि सोमबार र मङ्गलबार गरी 9 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच निगमले बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालबाट संक्रमितहरूलाई हेम्स अस्पतालमा सारेको छ। निगमको सञ्चालक समितिका एक सदस्यका अनुसार बलम्बुमा मंगलबार मात्रै सारिएको संक्रमितहरूले सेवा तथा सुविधामा गुनासो गरेपछि निगमले निजी अस्पतालमा सार्ने निर्णय गरेको हो। असार 28 सम्म उद्धार उडान तालिका भएको निगमले त्यसपछिका उडान स्थगित गर्ने निर्णय गरेको छ। उडानकर्मीमा संक्रमण बढ्दै जान थालेपछि निगमले थप उडान नगर्ने जनाएको छ। निगमले हाल आफ्ना 4वटा जेट विमानलाई नेपालीहरूको उद्धार उडानमा लगाइरहेको छ। यी विमानका लागि 54 जना विदेशी तथा स्वदेशी तथा विदेशी पाइलट र 100 हाराहारीमा क्याबिन क्रू रहेका छन्। सिन्धुपाल्चोकको फिकल गाउँपालिका 5 को ग्रामीण सडकमा बुधबार साँझ जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 3 जना सख्त घाइते भएका छन्। सदरमुकाम सिन्धुलीमाडी फिकलको डाँडा चौर जाँदै गरेको ना च ना 4 च 5285 नम्बरको जीप दुर्घटना हुँदा वडा नम्बर 5 का 65 वर्षीय धर्मध्वज सुनुवारको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका लागि खुर्कोट अस्पताल लैजाँदै गर्दा सख्त घाइते सुनुवारको बाटैमा मृत्यु भएको हो। रड र सिमेन्ट लिएर जाँदै गरेको जीप कर्फ्यू स्थित ग्रामीण कच्ची सडकबाट करिब 500 मिटर तल खसेको थियो। वडा नम्बर 5 कै सख्त घाइतेहरू गाडी चालक 49 वर्षीय टोकनाथ पहाडी, 43 वर्षीय भगवती पहाडी र 17 वर्षीय उज्जवल सुनुवार रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी श्याम बहादुर केसीले जानकारी दिएका छन्। घाइतेलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। ओभरलोडका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।